रिच ड्याड सिरिजको हर किताबहरू आफैमा एकदमै इम्पोर्टेन्ट किताबहरूमध्ये एक हो, अझ खास गरेर ती व्यक्तिहरूको लागि जो व्यक्तिहरू फाइनेन्सियल एजुकेसन लिन चाहन्छ र वास्तवमा नै एक वेल्दी पर्सन बन्न चाहन्छ। त साथीहरू, आज हामी कुरा गर्नेछौँ रोबर्ट कियोसाकीको एक अर्को एमेजिङ किताब जसको नाम छ Rich Dad Guide to Investing, What the Rich Invest in That the Poor and Middle Class Do Not, जुन किताब रिच ड्याड सिरिजको तेस्रो किताब हो, जसमा पहिलेको थियो रिच ड्याड र दोस्रो थियो rich dad cash flow quadrant. र यी दुवै किताबको मैले अलरेडी पहिला नै भिडियो बनाइसकेको छु। यदि तपाईँहरू हेर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा गएर सजिलै हेर्न पनि सक्नुहुन्छ। त आउनु साथीहरू, आजको भिडियोमा यही किताब रिच ड्याड गाइड टु इन्भेस्टिङबाट यस्तो 3 इम्पोर्टेन्ट लेसनहरू तपाईँ सामु सेयर गर्नेछु, जो कि तपाईँ हाम्रो जीवनमा पनि प्र्याक्टिकल्ली युज गर्न अति नै आवश्यक छ यदि तपाईँ एक रिच र वेल्दी पर्सन बन्न चाहनुहुन्छ भने। त भिडियो अन्तिमसम्म हेर्नुहोला, साथै च्यानलमा नयाँ भए च्यानललाई सब्सक्राइब पनि। त आउनुहोस्, कुनै पनि ढिला नगरी सुरु गरौँ आजको भिडियो यो नम्बर पहिलो लेसनबाट। Number 1, investing is not risky. लेखक भन्छ कि इन्भेस्टिङ रिस्की छँदै छैन, किनकि तपाईँ त्यसको बारेमा जान्नु हुँदैन, त्यसै कारणले तपाईँलाई यो रिस्की लाग्ने गर्छ। र यहाँ लेखक हामीलाई एक इनसाइड इन्भेस्टर बन्नु भनेर किन भन्छ त? त आउनुहोस्, तपाईँलाई म एउटा क्वेसन गर्छु। सोच्नुहोस् त, मानिसहरू रिच वा वेल्दी कसरी बन्छन्? या त उनीहरू आफ्नो कुनै बिजनेसमा सफल भएर या त कोही अरूको बिजनेसमा पैसा इन्भेस्टमेन्ट गरेर। तर यो चिज रातौँरात भने हुने गर्दैन। मान्नुहोस् कि यदि तपाईँलाई कुनै यस्तो स्टक्स बाई गर्नुहुन्छ जो तपाईँलाई एकदमै रिच बनाउन सक्छ, तब फेरि पनि तपाईँले त्यसलाई केही वर्षसम्म होल्ड गरेर राख्नुपर्ने हुन्छ र त्यति नै धेरै वर्ष होल्ड गर्नको लागि तपाईँको साथ कुनै खास रिजन पनि हुनुपर्ने हुन्छ। नत्र 90% भन्दा पनि धेरै मानिसहरू अलिकति पनि स्टक्सको प्राइस डाउन भयो भने मार्केटदेखि डराएर त्यस स्टक्सलाई सेल गर्ने गर्छन्। तब यस्तो टाइममा आफूसँग भएको स्टक्सलाई सेल गर्नु भनेको एक बेवकुफी हुने गर्छ र अधिकांश मानिसहरू सेम यही गल्ती गर्ने गर्छन्। अर्थात् राम्रो कम्पनीको स्टक्सलाई हामी रिसर्च गरेर लिए पनि मार्केट डाउन हुँदा त्यसलाई होल्ड गर्न सक्दैनौँ। त्यसैले अथर हामीलाई यहाँ सजेस्ट गर्छ कि इन्भेस्टिङ रिस्की छँदै छैन यदि तपाईँ त्यसलाई खुदको आफ्नो बिजनेस सम्झेर इन्भेस्टमेन्ट गर्नुहुन्छ भने। यानि कि यदि तपाईँ कुनै स्टक्स बाई गर्नुहुन्छ भने त्यसलाई तपाईँ आफ्नो खुदको कम्पनी सम्झेर इन्भेस्टमेन्ट गर्नु र त्यति नै त्यस कम्पनीको रिसर्च गर्नुहोस् जति तपाईँ आफ्नो लागि घर लिन गर्नुहुन्छ या कुनै ठुलो चिजमा पैसा लगाउनुभन्दा अगाडि गर्नुहुन्छ। त यति गर्नुहुन्छ भने तपाईँलाई त्यस बिजनेसको भित्री कुराहरू थाहा हुन्छ। यानि कि समग्रमा भनाइको मतलब यो हो कि यदि तपाईँ कुनै पनि यस्तो चिजमा इन्भेस्टमेन्ट गर्नुहुन्छ तब तपाईँलाई त्यसको पुरा जानकारी हुनुपर्ने हुन्छ जति एक ओनरलाई हुन्छ। नम्बर दोस्रो लेसन छ increase your expenses and decrease your income, यानि कि आफ्नो खर्च बढाउनुहोस् र आम्दानी घटाउनुहोस्। अब फेरि तपाईँहरू भन्नुहोला कि यो पोइन्ट त बिल्कुल उल्टो छ, जहाँ अधिकांश मानिसहरू भन्ने गर्छन् कि यो त यसको बिल्कुल नै उल्टो छ। तर ध्यानमा रहोस्, यही कुरा नै हो यस किताबको एक गोप्य वा खास कुरा। अझ इनफ्याक्ट हामीलाई अथर यस किताबको फाइनल च्याप्टरमा यही पोइन्टलाई नै सबैभन्दा बढी महत्त्वपूर्ण पोइन्ट भन्ने गर्छ, जसको कारणले नै उनले यो किताब लेखेका थिए। त आउनुहोस् यसको डिटेलमा बुझौँ। जब रोबर्ट सानो थियो तब उनी आफ्नो रिच ड्याडको लागि काम गर्ने गर्थ्यो वा भनौँ नोकरी, र उसलाई हर घन्टाको 10 सेन्ट मिल्ने गर्थ्यो। तब एक दिन ऊ आफ्नो रिच ड्याडको साथमा आफ्नो सेलेरी बढाउनेको बारेमा कुरा गर्न जान्छ। तब त्यसबेला रिच ड्याडले उसको सेलेरी बढाउनेको त टाढाको कुरा, उसलाई दिइरहेको सेलेरी पनि काटिदियो, अर्थात् दिन छोडिदियो। र उनले भन्यो कि मानिसहरूलाई सेलेरी दिनु भनेको उनीहरूलाई इम्प्लोइको जसरी सोच्नको लागि बाध्य गराउनु हो, र ऊ यो चाहँदैन थियो कि रोबर्ट पनि एक इम्प्लोइ जसरी नै सोचोस्। त फेरि तपाईँहरू भन्नुहोला कि इम्प्लोइहरू कसरी सोच्छन् त? अर्थात् हर इम्प्लोइ वा जागिरे यही सोच्छ कि ऊ अफिसमा खुब मेहनत गरौँ ताकि उसको सेलेरी बढोस् र फेरि ऊ आफ्नो खर्च कम गरौँ ताकि ऊ धेरैभन्दा धेरै सेभिङ गर्न सकोस्। तर अथर रोबर्टलाई उनको रिच ड्याडले केही फरक किसिमले नै एडभाइस दिने गर्थ्यो। ऊ भन्ने गर्थ्यो कि तपाईँलाई आफ्नो इन्कम कम गर्नुपर्ने हुन्छ र आफ्नो एक्सपेन्सेस बढाउनु पर्ने हुन्छ। अर्थात् यसको वास्तविक मतलब यो हो कि यदि तपाईँ कुनै पनि बिजनेस गर्नुहुन्छ भने तब तपाईँले त्यस बिजनेसबाट जति हुनसक्छ त्यति कम पैसा विथड्रल गर्नुपर्ने हुन्छ एज अ इन्कम।
र बाँकी सारा पैसा इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ, किनकि यदि तपाईँ धेरै इन्कम विथड्रल गर्नुहुन्छ भने तब तपाईँ त्यसबाट सबैभन्दा पहिला धेरै ट्याक्स पे गर्नुहुन्छ र बाँकी बचेको पैसालाई पनि तपाईँ यस्तो ठाउँमा राखिदिनुहुन्छ जसले गर्दा त्यो पैसा सही तरिकासँग ग्रो हुन सक्दैन, जस्तै सेभिङ एकाउन्ट वा फिक्स्ड डिपोजिट एक्सेट्रा। यस कारणले लेखक भन्छ कि जति पनि ठुला ठुला बिजनेसम्यानहरू छन् उनीहरू आफ्नो स्यालेरीको रूपमा कमभन्दा कम पैसा लिने गर्छन्। यहाँसम्म कि Mark Zuckerberg, Elon Musk, Bill Gates उनीहरू आफ्नो कम्पनीबाट अलमोस्ट जिरो स्यालेरी लिने गर्छन्, किनकि जसबाट उनीहरूलाई ट्याक्स पे गर्न नपरोस्। त फेरि अथर भन्छ कि यस पोइन्टमा एक्सपेन्सेस वा भनौँ खर्च बढाउनुको मतलब फेरि यो पनि होइन कि आफूसँग भएको पैसालाई घुमफिर गरेर उडाउनु, महँगो महँगो चिजहरू खरिद गर्नु, अर्थात् आफ्नो सोखको लागि पैसा खर्च होइन, हामीले सही ठाउँमा आफूसँग भएको पैसालाई इन्भेस्टमेन्ट गर्नु हो। जस्तै हाई रिटर्न इन्भेस्टमेन्ट इन्स्ट्रुमेन्टहरूमा, नलेज बढाउनमा र कुनै कोर्सहरू खरिद गर्नमा या राम्रो इम्प्लोइलाई हायर गर्नमा जो तपाईँको काम राम्रोसँग गरोस्, ताकि तपाईँलाई अरू पनि धेरै टाइम मिलोस् आफ्नो भएको बिजनेसलाई ग्रो गर्नको लागि। नम्बर तेस्रो लेसन छ फोकस 3 is. रोबर्टको रिच ड्याडको हिसाबले यदि तपाईँलाई एक राम्रो इन्भेस्टर र रिच बन्न चाहनुहुन्छ भने तब तपाईँले यी 3 इजमा फोकस गर्नुपर्ने हुन्छ। नम्बर पहिलो छ एजुकेसन, नम्बर दोस्रो छ एक्सपिरियन्स र नम्बर तेस्रो छ एक्सिस क्यास। कुरा गरौँ एजुकेसनको। अथर यहाँ कलेज र स्कुलको डिग्रीको कुरा होइन, अर्थात् कुरा हो फाइनेन्सियल नलेजको, जहाँ अधिकांश मानिसहरू यो भन्ने गर्छ कि जब उनीहरूको साथमा पर्याप्त पैसा हुन्छ तब इन्भेस्टमेन्ट गर्न सुरु गर्नेछु। तर साँचो त यो हो कि यदि यस्ता व्यक्तिहरूको साथमा गल्तीले धेरै पैसा आउँछ भने पनि केही वर्षपछि नै यस्ता व्यक्तिहरू त्यही पुरानै हालतमा आउने गर्छन्, किनकि यस कारणले उनीहरूमा पर्याप्त मात्रामा फाइनेन्सियल एजुकेसन हुने गर्दैन। त्यसैले यदि तपाईँ जीवनमा एक गुड इन्भेस्टर र रिच पर्सन बन्न चाहनुहुन्छ भने सेल्फ फाइनेन्सियल एजुकेसनमा फोकस गर्नुहोस्। कम्पनीहरूको फाइनेन्सियल रिपोर्टहरू पनि पढ्न सिक्नुहोस्। नम्बर दोस्रो छ एक्सपिरियन्स। त लेखक भन्छ कि तपाईँ धेरै थोरै नलेज लिँदै बिस्तारै बिस्तारै इन्भेस्टमेन्ट गर्दै जानुहोस्, साथै नलेज पनि गेन गर्दै। तब यसरी जब जब इन्भेस्टमेन्टमा लामो समय दिनुहुन्छ तब तपाईँमा धेरै एक्सपिरियन्स हुन्छ, कुन सही इन्भेस्टमेन्ट हो र कुन गलत इन्भेस्टमेन्ट। यदि यस्तैमा धेरै थोरै गलत हुन्छ भने पनि केही छैन, किनकि तपाईँले त्यसबाट लाइफको सबैभन्दा महत्त्वपूर्ण कुरा एक्सपिरियन्स गेन गर्नुहुन्छ। त्यसैले लेखक भन्छ कि लस हुनुको डरले इन्भेस्टमेन्ट गर्न नछोड्नुहोस्, बरु कि धेरैभन्दा धेरै एक्सपिरियन्स लिने कोसिस गर्नुहोस्, किनकि गलत इन्भेस्टमेन्ट पटक पटक नदोहोरियोस् र सही इन्भेस्टमेन्ट पटक पटक दोहोरियोस्। नम्बर तेस्रो छ एक्सिस क्यास। लेखक भन्छ कि यस चिजलाई तपाईँले त्यति चिन्ता गर्नुपर्ने आवश्यक हुँदैन जति तपाईँले एजुकेसन र एक्सपिरियन्समा गर्नुहुन्छ। त्यो यस कारणले किनकि यदि तपाईँको साथ एक प्रपर एजुकेसन र एक्सपिरियन्स छ भने तब पैसा तपाईँलाई आफै फलो गर्न लाग्छ र जब तपाईँको साथमा त्यति क्यास आउँछ तब तपाईँलाई अलरेडी थाहा हुन्छ कि यसलाई कहाँ इन्भेस्टमेन्ट गर्नु छ, ताकि त्यो पैसा अझ धेरै ग्रो हुन सकोस् र तपाईँको लागि एक फाइनेन्सियल सेक्युरिटी क्रिएट गर्न सकोस्। जहाँ लेखक भन्छ कि जब अधिकांश मानिसहरू आफ्नो कलेजको पढाइ कम्प्लिट गर्छन् तब उनीहरू अपर्च्युनिटीको ठाउँमा जब खोज्छन्, फाइनेन्सियल सेक्युरिटीको ठाउँमा जब सेक्युरिटी खोज्छन्, तब फेरि सबै प्रब्लम्स त्यहीँबाट सुरु हुन्छ। र यसै कारणले संसारमा भएका 10% भन्दा कम मानिसहरू 90% भन्दा बढी पैसा अर्न गर्छन्, किनकि उनीहरूको एजुकेसन, एक्सपिरियन्स र एक्सिस क्यास उनीहरू सधैँ नै ग्रो गर्छन्। त साथीहरू, यो थियो आजको video Rich Dad Guide to Investing बुकको टप 3 लेसन्स। भिडियो यहीँ कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनुहोला, साथै भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। त आजलाई यति, हस् त, धन्यवाद, जय नेपाल।